बसेर बाबाले माथिले कुदाउँदाखेरि म त्यो माथिको के ठुलो उयो तिमीहरू माथि एउटा भयो होला, कोही इन्जिनियर भयो होला, कोही के वकिल सकिल के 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 भयो होला।
खोज्न आएको।
र हेलो साथीहरू, म चाचुराई फेरि पनि आइसकेको छु। तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा, चाचुराई युट्युब च्यानलमा होइन। अनि जति पनि मलाई हेरिराख्नु भएको छ यतिखेर उहाँहरू सबैजनालाई नमस्ते मेरो तर्फबाट। अनि सधैँ चाहिँ म आइसकेको छु अनि भ्लग बनाउँदैछु। अनि आज चाहिँ म के गर्दैछु भने अब देखिसक्नुभयो होला, ब्याग स्याग बोकेर म हिँडेको। म चाहिँ कहाँ हिँड्दैछु भने म तपाईँहरूलाई देखाउँछु, म कहाँ हिँड्दैछु भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई देखाउँछु होइन। म चाहिँ घरबाट चाहिँ हिँडिसकेको छु। अब म पहिला सुरुमा दोकान जान्छु, माथि मेरो दोकान, अनि त्यहाँनिर अलिअलि खानेकुरा टाकटुक बनाउनु छ। अनि मेरो साथी आउँदैछ नि त, मेरो साथी, अनि मेरो साथी र म चाहिँ जाँदैछौँ। म तपाईँहरूलाई देखाउँछु मेरो साथी पनि होइन। म सानोदेखि भन्दा पनि 3-4हरूदेखि चाहिँ हामीसँगै पढेको साथी हो हामी। म चाहिँ दोकानमा आइसकेको छु। अनि दोकानमा आएर चाहिँ म यसो खानपान बनाउँदैछु होइन। अनि म अहिले चाहिँ यसो मोमो फ्राई गर्दैछु भन्दा यहाँ चियाहरू बनाउँदैछु। दिपुलाई दुधको चिया, मलाई कालो चिया बनाउँदैछु। अनि म चाहिँ गर्मी भएकोले हेडसेट लाएर अब सुई हान्ने हो। दिपु आइन्जेलसम्म चाहिँ म यो टाकटुक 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 बनाउँछु अनि प्याक स्याक गरेर आइज आइज भलक बनाउँदै हिँड्छु नि म। के बोकिसक्यो ब्यागमा यत्रो?
मैले उयोहरू बनाएँ नि।
हामी चाहिँ गइसक्यौँ होइन, यहाँ तिखरेबाट गाडी अटो चढेर, दिवसकोमा अटो चढेर गइसक्यौँ। अब हामी कति मिनटमा पुग्छौँ दिवस? कति मिनटमा पुग्छौँ?
अब हामी 5 मिनट।
5 मिनटमा पुग्छौँ। त्यस्तो टाढो होइन, हिँडेर जाँदाखेरि चाहिँ आधी घन्टा 45 मिनट लाग्छ, तर अटोहरूतिर गाडीहरूतिर जाँदाखेरि चाहिँ छिटै पुग्छौँ होइन। अनि अलिक बोल अलि हाँसे के भयो? Thank you, तिमीले हामीलाई यहाँ ल्याइदियौ होइन। भरे त तिमी हामीलाई लिनु आउँदैनौ होला। ल जाउ ल। हामी चाहिँ लाग्यौँ हाम्रो स्कुल, पहिला पढेको स्कुल जाँदैछौँ। हाम्रो स्कुल हाम्रो 6देखि कति 12सम्मको यात्रा यहीँनिर हाम्रो 12 वर्ष फेल भयौँ।
10 12।
12 13 कति 6-7 वर्ष हाम्रो यहीँ बितेको हो। हामी चाहिँ गेट पास गऱ्यौँ अनि थुप्रो वर्षपछि हामीलाई चाहिँ याद आएर आएको। हाम्रो साथीहरू पनि थुप्रै थियो ग्रुपमा, अनि उनीहरू त अब छैन, बिहे गरेर अब आफ्नो आफ्नो गरी खानेतिर लाग्यो। अब दिपु र म चाहिँ नजिक नजिकै छौँ, अनि त्यही भएर हामी चाहिँ जाउँ न भनेर आएको आज। अनि हाम्रो स्कुल चाहिँ यस्तो छ अहिले चाहिँ क्लासहरू छैन। अनि आज त्यही पनि छुट्टी। आज चाहिँ यो तल हो जाने बाटो होला हौ, यो त चढ्दा ओह्रालो
यो चाहिँ के रहेछ त? स्कुल हो नि। यो हो, यो कता हो?
त्यता जाउँ न पहिला। यो स्कुलमा चाहिँ हामी पढेको, यो स्कुलमा चाहिँ हामी पढेको हो पहिला। अरू पढेकोहरू त सबै भत्काइसक्नु भयो, नयाँ नयाँ बनाउनु थालिसक्नु भयो। यिनीहरू सबै यो नयाँ नयाँ बनाउँदै गर्नुभएको रहेछ। हामी त अब नपढेको पनि कति वर्ष भइसक्यो। अनि यस्तै छ है हाम्रो पढेको पुरानो स्कुलहरू भिजिट गर्नु आएको हामी धेरै पछि। धेरै परिवर्तन भइसकेछ है दुनियाँ त। यस्तो यो कासा हल हो, यो कासा हल।
यो कासा हल,
यो चौरहरू सबै हाम्रो अफ पिरियड बस्ने ठाउँ हो यो चौरीहरू। यो जिन्दगी हामीले यसरी बितायौँ। अहिले भनेको यस्तो थिएन। आमामामामा, यो राम्रो, यति राम्रो बाटोमा हामी कहाँ हिँड्नु पाउँथ्यौँ? हामी हिँड्ने भनेको त खाल्टुङ खुल्टुङ खाल्टुङ खुल्टुङ लड्दाखेरि घुँडै धस्किने खालको बाटोहरू चाहिँ अहिले भनेको यस्तो यस्तो बाटो हिँड्नु पाउँदैछ है अहिलेको विद्यार्थीहरू। यो कासा हललाई यति राम्रो कसले बनायो? यो यति राम्रो स्कुल थिएन।
अँधेरोमा बसेर पढेको, अँधेरो थियो।
यो झ्याल झ्यालतिर बसेर पढ्थ्यौँ हामी, भगवान्।
जाउँ न यता।
यो त्यतिखेर हामी चाहिँ उहिलेकै जमानामा पढ्यौँ क्या हो, यति नराम्रो थियो हामी पढ्दाखेरि, तर अब पढ्यौँ, विद्या पायौँ होइन। तर अहिले यति राम्रो बनाउनु भएछ यो स्कुल। विकसित हुनु भनेको त राम्रो हो, हुनु चाहिँ एकदमै राम्रो विकसित हुनु। तर हामीलाई पनि इच्छा थियो, रहर थियो यसरी पढ्ने है, म पढ्ने।
यतिको राम्रो क्लासरुममा पढ्ने।
यतिको थिएछ नि यो बस्ने ठाउँहरू रहेछ हौ, यस्तोहरू रहेछ है लु। यहाँ त प्रगति नै प्रगति भइसकेछ है।
यहाँ पढेको, यहाँ पनि पढेको, त्यहाँ पनि पढेको। अनि यहाँ एउटा क्लास थियो, यहाँ एउटा क्लास थियो, यहाँ पनि पढेको। यो बिल्डिङ चाहिँ यो चाहिँ ठुलो हो।
यता पनि थियो अनि यता पनि थियो।
यता पनि थियो नि, यता पनि थियो एउटा, यता थियो, यहाँ एउटा थियो। अनि अहिले बनिएको चाहिँ यो ठुलो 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 दिपु नै हराइरहेको छ यो स्कुलमा। यी यत्रो यत्रो स्कुल बनेछ हौ, यत्रो स्कुल बनेछ। बस छ अहिले, बस। यी हाम्रो कर्फुक स्कुलमा बस। त्यतिखेर मलाई एभरल्यान्ड स्कुलको बस थियो। अनि मलाई बसमा कति चढ्नु मन लाग्थ्यो, कति रहर लाग्थ्यो। हेर त, हामी पढ्ने बेलामा हिँडेर आउनु पर्थ्यो। अहिले भनेको बस छ है, बस। यहाँ गेट लगाएको रहेछ, हामी यहाँदेखि त जानु सक्दैनौँ, त्यही भएर हामी यहाँदेखि हाम्रो उकालो लाग्छौँ, यहाँदेखि उकालो लाग्छौँ। यहाँदेखि मुनि कति राम्रो थियो नि यहाँ। यहाँदेखि मुनि हामी हाम्रो ग्राउन्ड कस्तो थियो भने स्टुडेन्टहरू हामी ज्यादा थियौँ। स्कुल अलिक पुरानो पुरानै थियो, तर यहाँ पढ्ने, यो स्कुलमा पढ्ने यी विद्यार्थीहरू कोही डक्टर भयो होला, कोही इन्जिनियर भयो होला, कोही के वकिल सकिल के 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 भयो होला। र
हामी
दिपु र म यहीँ हल्लिँदैछौँ, यहीँ स्कुललाई हेर्नु आउँदैछौँ अहिलेसम्म। अनि ऊ त्यो तलामा, यो तलामै हामी पढिसकेको होइन, त्यो तल उयो हो, के भन्छ एजुकेसनको, यताको एकाउन्टको पढेर त्यही क्लासमा पढिसकेको सकेको होइन हामी यही क्लासमा सुरुदेखि अन्तिमसम्म।
सुजनहरू यो यतापट्टि क्लासमा थियो, हामी अर्को क्लासमा।
हामी उतापट्टिको क्लासमा पढेको। अनि यो इक्जाममा चाहिँ हामी यहाँ यो क्लासमा बसेको, इक्जामतिर यो क्लास यो क्लासमा। हाम्रो
पुरानो यादहरू ताजा भयो।
हामी यतिको लागि आएको होइन त। अनि ऊ त्यहाँ माथि धरी मान्छेहरू अफ पिरियड हुँदाखेरि त्यहाँ माथि बस्थ्यो नि, थाहा छ।
हामी चाहिँ यतातिर बस्यौँ।
अनि यो पानी पर्दाखेरि उँभो र उँधो ढुङ्गा हानान गर्थ्यो यो रेलिङ र माथिल्लो रेलिङको मान्छेहरू। जिन्दगी कम्ता रमाइलो थिएन हौ, पटक्कै पटक्कै बिर्सिनु सक्दिनँ। अनि यस्तै हो स्कुलको भनेको, केटाकेटी भन्दा पनि अलिक ठुलै भइसकेको थियौँ हामी यतिखेर पढ्दा त। तर कस्तो हुन्छ भने बुद्धि आइसकेको हुँदो रहेछ हौ यतिखेर पढ्दाखेरि। अनि त्यो सानो क्लास पढ्ने त हामी 5सम्म त हामी पर तिङहरूकै स्कुल पढेको, त्यहाँदेखि आएर यहाँ पढेको। यहाँ पढिसक्दा चाहिँ अब यस्तो हुँदो रहेछ, साथीहरू बनाइँदो रहेछ, भेटिँदो रहेछ, अनि अलिक यादहरू हुँदो रहेछ क्या। अब केटाकेटीमा चाहिँ खेल्नु ओर्नु नै हुँदो रहेछ र अब त्यस्तो खेल्नुमै बितिगयो। अनि यता चाहिँ यस्तो हुँदो रहेछ भनेर हामी फेरि घुम्नु आएको। दिपु र म चाहिँ हाम्रो स्कुल लाइफ ताजा गर्नु आएको। आइयो, अब हामी यहाँदेखि उकालो जानु। पढ्नेले पढ्यो, शिक्षा लियो, अनि रमाइलो गर्नेले भरपुर रमाइलो लियो। आइसकेको छौँ होइन। हामीले चाहिँ यहाँ हावा अलिक नलाग्ने ठाउँ हामीले खोजिसकेको थियौँ, अनि त्यही भएर मैले लिएको चिया पनि छ। खासै रङ आएन है ल, यतिको भयो। यो हो दिपुको चिया।
धन्यवाद।
अनि
कलर त अरू दाबेहरूको जस्तो आइरहेको छ त।
यो कस्तो उयो गर्नु मन थियो नि,
मेरो चाहिँ
बोल्नु आउँदै आउँदैन थियो हौ मलाई त अस्तितिर त झन् के बोल्नु के बोल्नु भएन। अनि दिपु र म चाहिँ पहिला सानोदेखि पढेको, कति तर म 3-4 देखि पढेको नि सँगै। मैले जहाँसम्म लाग्दा म 4मा पढ्दाखेरि चाहिँ तिमीहरूको घरमा लुकेर गएर 3-4 दिन बसेर बाबाले लट्ठीले कुदाउँदाखेरि म त्यो माथिको त्यो ठुलो उयो तिमीहरूको माथि एउटा दैलो पनि थियो नि दुइटा झ्याल, त्यहाँको बरेन्डादेखि हाम फालेको मलाई थाहा छ।
खोज्नु आएको।
त्यही भएर दिपु र म चाहिँ 3 कि 4देखि सँगै पढेको हो नि त। अनि त्यहाँदेखि उता पनि तिमीहरूको स्कुल पनि सँगै पढ्यौँ, अनि यहाँ पनि सँगै पढ्यौँ। अनि अब बेस्ट फ्रेन्ड भनौँ, रिलेटिभ भनौँ होइन, हामी दुइटै पढ्यौँ। अनि त्यही हो हामी चाहिँ। अनि अब मिल्दै जाँदा हिँड्दै जाँदा अब यस्तो हुन्छ, आफ्नो हुन्छ। अब दिपुको पनि बिहे भयो, पहिला मेरो भयो अनि दिपुको भयो। अनि भइसकेपछि हामी अब आफ्नै व्यवहारमा आफ्नै काममा बिजी भयौँ। अनि धेरै पछि कति वर्षपछि हामी भेटेको आज। अनि त्यही भएर स्कुल पनि घुम्ने, अनि त्यही भएर बसेर गफ पनि गर्ने भनेर आएको। अनि त्यतिमै चाहिँ मैले चाहिँ भिडियो सिडियो पनि लिइहालेको। हामी चाहिँ साइनो लाग्ने पनि हो नि त। मेरो निनी र उसको आमा र म चाहिँ एउटै सन्तान, मेरो निनीको छोरी पनि पर्छ नि त हो। तिल्लरीहरू धेरै भयो। हामी चाहिँ अब फोटोसोटो खिचिसकेर लाग्यौँ। मेरो यो फिल्टर चाहिँ अहिले दैनिकी भइरहेको छ घामले गर्दा होइन, दैनिकी भइरहेको छ। अनि पोतो लास्टै आएको छ नि त अनुहारमा, कम्ता पोतो आएको छ। त्यही भएर चाहिँ म यो फिल्टरलाई छोड्दिनँ अहिले। अनि त्यही भएर लिएको थिएँ, आज मलाई फेल खुवायो फेरि यो घामले। म चाहिँ फिल्टर सेल्टर कसेर आएको थिएँ त, घामै नलागिरहेको। अनि त्यही भएर हामी चाहिँ अब गयौँ। हामी चाहिँ रोड आइपुग्यौँ है, रोड आइपुग्यौँ। ए यहाँ कस्तो हुन्छ भने हात एकदमै गल्यो। अब गाडी अटोहरू अब त कुद्दैन होला, एउटा एउटा कुद्छ होला। अनि कुद्दाखेरि पाइयो भने चढ्ने हो, नत्र भने यसरी नै घर पुग्ने हो। त्यो इलेक्ट्रोनिक गाडीमा त झन् बमिट आउँछ अरे हौ।
मलाई कस्तो साह्रो परेर म
म त चढेको छुइनँ, तर मलाई त्यो अनुभव छैन कि, तर बमिट आउँछ अरे भन्ने सुने। यस्तो सेतो सेतो भएर चाहिँ अब हामी चाहिँ घर होइन दोकान आएर चाहिँ अनि कामसाम गऱ्यो। दिपुलाई चिया सिया खुवाउँदा ओर्दाखेरि चाहिँ रात पऱ्यो होइन। रात परेर अब हामी चाहिँ घर जाँदैछौँ। दिपु चाहिँ यहाँबाट जान्छ यता, म चाहिँ यहाँबाट जान्छु ओह्रालो। त्यो भएकोले दिपु चाहिँ यहाँ बिदा माग्नु पर्ने हुन्छ। टक्क मेरो झोला चाहिँ जाला, राम्ररी जा, बाई बाई गर यहाँ। अब म चाहिँ यहाँदेखि ओह्रालो जान्छु। तपाईँहरूले देखिसक्नुभयो आज हामीले के के गऱ्यौँ होइन। अनि आज दिपु र म कर्फोक गएको थियौँ हाम्रो स्कुल होइन। अनि अब पहिला सानोमा पढेको स्कुलहरूको यादहरू अब हुन्छ नि त। अनि हामी त्यही भएर स्कुल गएको थियौँ, हेर्नु पनि गएको थियौँ। अब कति वर्ष भयो स्कुल नगएको, अब त्यहाँ पढेको अनि स्कुल नगएको कति वर्ष भएको थियो। अनि त्यही पुरानो यादहरू ताजा गर्नुको लागि पनि हामी गएको थियौँ। अनि यसरी नै दिन बित्यो हाम्रो चाहिँ आज। अनि अब सबै हामी घुमिवरी आइवरी अनि त्यसपछि दिपु र म छुटेपछि आएर बहिनीसँग यसो खानासाना बनाइसकाएँ। अनि बाबा आमा सबैजनालाई दिने दिएँ। अनि मेरो थोरै काम थियो, अनि कामसाम सकेर म तपाईँहरूलाई अब गुड नाइट भन्न आइसकेको छु। तपाईँहरूले मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको चाहिँ म यो भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। Bye bye, good night.